पनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले परमेश्वरलाई जाने, मैले परमेश्वरलाई चिने र मैले चिनेको परमेश्वर र मैले जानेको परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, ठुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न। मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ अनि मेरो परमात्मा परमेश्वरलाई आत्माको पिता भनेर जाने, त्यो दिनबाट मैले उद्धार पाएँ, मेरो मनले शान्ति पायो। म जस्तै अशान्तिमा र रुमलिएकाहरूलाई सुसमाचार सुनाउनु पर्छ र विभिन्न ठाउँमा रहेर टाढाबाट पोखरासम्म आउन नसक्नेलाई पनि ठाउँ ठाउँमा परमेश्वरको महिमा सञ्चालन गरेर बसिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाश गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। साथै यसै केन्द्रका केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सधैँभरि साथमा रहनुभयो, हरेक अप्ठ्याराहरूमा साथ दिनुभयो, कहिले पनि हाम्रा कमी कमजोरीलाई औँल्याउनु भन्दा पनि हामीभित्र भएका राम्रा कुरालाई हेर्नुभयो, नराम्रा कुरालाई डस्टबिनमा फाल्नुभयो, राम्रा कुराको प्रशंसा गर्दै हिँड्नुभयो। उहाँहरूप्रति पनि हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी मङ्गलबार बसाइमा छौँ। अलिकति बढाइदिनुहोस् त, तपाईँले ऐ ठिक थियो बरु। आज हामी विशेष गरेर मङ्गलबारे बसाइमा छौँ। यो मङ्गलबारको बसाइ हामीले अन्य भाषा पनि गर्ने गर्छौँ। हामी अन्य भाषा किन गर्छौँ भन्दै मलाई धेरै फोनहरू आउने गर्छन्। सर हजुर, म विगत 2 वर्षदेखि फलानु फलानु शाखामा जुटिरहेको छु, मलाई अन्य भाषा पनि आउँदैन, मलाई राम्रोसँग प्रार्थना पनि आउँदैन, मलाई राम्रोसँग आफैभित्र चङ्ग्याउने त्यो हिम्मत पनि आउँदैन। अनि मैले सोध्छु 2 वर्ष कति भयो? 2 वर्ष जुटेको हुँ सर भन्नुहुन्छ। सच्चाइ किन नेपालमा 1 देखि 2 हप्ता अथवा 3 हप्ता जुट्नु भयो भने अन्य भाषा के हो, प्रार्थना के हो, कसरी चङ्ग्याउने, कुन वचनले चाहिँ खेलाउने, हरेक कुरा थाहा हुन्छ। त्यस्तो अलमलमा परेर बस्नेहरूलाई पनि म अलमलमा परेर आफ्नो टाइम बर्बाद नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गर्छौँ नि हामीले, त्यो दिनबाट हामी यो संसारका हुँदैनौँ, हामी स्वर्गीय स्थानका हुनेछौँ। विश्वास गर्नुहोस् या नगर्नुहोस्, जसले विश्वास गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, तिमीले ख्याल ख्यालको विश्वास गर्छौ, ख्याल ख्यालको पाउनेछौ, अलिअलि विश्वास गर्छौ, अलिअलि पाउनेछौ, बेसरी विश्वास गर्छौ, बेसरी पाउनेछौ। हे मेरो सन्तान, तिम्रो विश्वासले तिमीलाई निको हुनेछ। आज संसारमा मानिसहरूले विभिन्न ठाउँबाट हन्डर र ठोक्कर, 52 घुस्सा 53 ठक्कर खाएर परमेश्वरको राज्यमा आएर आनन्द पाउनु भएको छ। यहाँभन्दा ठुलो चिन्ह चमत्कार यो संसारमा, संसारका मानिसहरू अझै पनि खोजी गर्नुहुन्छ, खोज्नुहुन्छ, हामीले भेटिसकेका छौँ। अझै पनि अनुमान लगाउनुहुन्छ, हामीले अनुभव गरिसकेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। हिजोको दिनमा मेरो जिन्दगी साँच्चै नै भन्नुपर्दा मेरो जिन्दगी नै तहस नहस थियो। रिस मात्रै उठ्यो, अर्कालाई बिगार्न पाए हुन्थ्यो, अर्कालाई भत्काउन पाए हुन्थ्यो, उसलाई बरु कुल्चेर भए पनि आफू माथि चढ्न पाए हुन्थ्यो, उसलाई तल पछारेर आफू अगाडि बढ्न पाए हुन्थ्यो। यसलाई कसरी गिराउन पाइन्छ, यसलाई धर्मको नामले गिराउन पाइन्छ कि यसलाई जातको नामले गिराउन पाइन्छ कि यसलाई समुदायको नामले तुच्छ बनाउन सकिन्छ कि, र म कसरी उच्च बन्न सक्छु, यस्ता खालका कुसंस्कारहरू, कुरीतिहरू, कुविचारहरूले बास गरिरहेको हुन्थ्यो। जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको परमात्मा परमेश्वरलाई जाने, अर्काको विरुद्ध गर्नै नपर्ने रहेछ, अरूलाई राम्रो गर्दा पनि राम्रो हुँदो रहेछ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो भावना, हाम्रो सोच र हाम्रो विचार अझै पनि समाजमा मैले त्यो पाउँछु। अरूलाई खसाल्न पाए, अरूको विरुद्ध बोल्न पाए, अरूलाई तुच्छ बनाउन पाए उच्च भइन्छ भन्ने अझै पनि थुप्रै मैले पाउने गर्छु। तर त्यसरी कहिले पनि उच्च बन्न नपाइँदो रहेछ। हामीले उच्च बनायो भने अटोमेटिक हाम्रो उच्च बढ्ने रहेछ, सर्वशक्तिमान हाम्रो उचाइ बढ्ने रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो बिमारीहरू आउनुहुन्छ यहाँ, कहिलेकाहीँ विश्वास पनि लाग्दैन, पिता यो चाहिँ हुँदैन कि भन्यो, त्यही चाहिँ भएको हुन्छ। यो कसरी सम्भव भयो होला? त्यही नै सम्भव भएको हुन्छ। अचम्म छ। हामीले यहाँ परमेश्वरले यहाँ कुनै इन्जेक्सन लगाउनुहुन्न, कुनै ट्याब्लेट दिनुहुन्न, कुनै मेडिसन दिनुहुन्न, तर स्वर्गीय स्थानको इन्जेक्सन लगाइदिनुहुन्छ, स्वर्गीय स्थानको दबाई दिनुहुन्छ। दबाई नै हाम्रो लागि आज गवाई नै हाम्रो लागि दबाई बनेको छ। जुन दिन स्वर्गीय स्थानको गवाईलाई दबाईको रूपमा बनेर हामीले खान सुरु गर्छौँ नि, त्यो दिनबाट यो ज्यानले, यो शरीरले उद्धार पाउन सुरुवात गरेको हुन्छ। एकचोटि आफैले आफैलाई विचार गर्नु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले कसैसँग कसैको तुलना नगर। मैले कसैको कसैलाई तुलना, जस्तै तिमीले स्याउ देखेका छौ, स्याउ कस कसले खानु भएको छ? स्याउ खानु भएकोले हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद। स्याउ धेरैले खानु भएको छ। केरा कस कसले खानु भएको छ? केरा खानेले हात उठाउनुहोस् त। खानु भएको छ। सुन्तला कस कसले खानु भएको छ? हात उठाउनुहोस् त। खानु भएको छ। आँप कस कसले खानु भएको छ? सबैले खानु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। तिमीले स्याउ पनि खान्छौ, तिमीले केरा पनि खान्छौ, तिमीले आँप पनि खान्छौ, तिमीले सुन्तला पनि खान्छौ। त्यो सबै आफ्ना आफ्ना गुण छन्। हेर त, तिनले कसैसँग, स्याउले कहिले म केरा जस्तो हुन पाएँ कहिल्यै भन्दैन, केराले म सुन्तला जस्तो हुन पाएँ कहिल्यै भन्दैन। त्यो केराले सुन्तलाको तुलना कहिले गर्दैन, सुन्तलाले स्याउको तुलना कहिल्यै गर्दैन। र आज मानिसले त्यसलाई फरक फरक टेस्टबाट सुन्तला, आँप, स्याउ, केरा भनेर आफ्नो आफ्नै अस्तित्व छ। आज तपाईँको तुलना अरूसँग गर्ने होइन, अरूले तपाईँसँग तुलना गर्ने होइन। हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ, सबैलाई मैले आफ्नो आफ्नो अस्तित्व अनुसार आशिष र उन्नति दिएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म केरा जस्तो हुन्छु भन्यो भने स्याउ के होला, केरा स्याउ जस्तै हुन्छु भन्यो भने केरा के होला, सुन्तला स्याउ जस्तै हुन्छु भन्यो भने सुन्तला के होला। तर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई हरेकलाई आशिष योग्य बनाएर राख्नु भएको छ। हे मेरा सन्तान, तिमी कसैसँग तुलना गर्नु पर्दैन, मैले तिमीलाई उत्कृष्ट बनाएर राखेको छु। जहाँ तिमी छौ त्यहाँ असाध्यै आनन्दित छौ। तिम्रो गुण तिमीसँगै छ। तिम्रो गुणमा मैले तिम्रो हरेक कुरामा, मैले तिम्रो हरेक परिवार, फ्यामिली, हरेक कुरामा तिमीलाई उच्च बनाएर राखेको छु अनि रक्षा सुरक्षा बनाएर राखेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले एकचोटि हेर्नु त खुट्टा कस कसको छ, छाम्नु त छ कि छैन? खुट्टा छामेर मात्रै भन्नु है, छ? छाम्नु त छै छैन, मेरो त छ। छामेरै भन्नुभएको हो। कस कसको खुट्टा छ हात उठाउनु त? हामी स्टेजमा बस्नेको त छैन क्या? ए छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको ईश्वरलाई सबैको रहेछ। एक दिन यो खुट्टालाई रिस उठेछ। को देखेर रिस उठेछ भन्दा हात देखेर रिस उठेछ। हात देखेर यो खुट्टा किन रिसाउनु पर्दो? मैले जमिन टेक्दिने, नमस्कार चाहिँ तँलाई गर्ने हुन पनि हो। जमिन टेकेको छ खुट्टाले, नमस्कार खाएको छ हातले, रिस उठ्ने स्वाभाविकै भयो। अनि हात त बिचरा हातलाई पनि रिस उठ्न सक्थ्यो नि त। अनि खुट्टा तिमी किन रिसाउँछौ? मानिसले श्रद्धा गरेर शिर झुकाउन पर्यो भने त तिम्रो खुट्टामा शिर झुकाउँछन् नि त।
अनि खुट्टाले हातलाई भनेछ, हात मैले तिमीलाई गलत पो देखेको रहेछु, म भित्र यति ठुलो गुण रहेछ नि त है, मलाई यो गुण कसैले भनिदिएका थिएनन्, हात आज तिमीले भनिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद है। तपाईँ हामीमा हरेकमा परमेश्वर ईश्वरीय गुणहरू छन्, तर भनिदिने मान्छे कोही थिएन। आज सच्चाइ केन्द्र नेपाल जहाँ तपाईँ भित्र भएको गुणको बखान गर्छ, वर्णन गर्ने गर्छ। त्यसैले भन्छ तपाईँहरूलाई, त्यसैले तपाईँलाई भन्छु, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ डरको आत्मा होइन, तपाईँसँग शक्ति सामर्थ्य छ, तपाईँ डराएर बस्नु पर्दैन। जसरी हातले खुट्टालाई यदि कुनै मानिसले श्रद्धा गरेर झुक्न पर्यो भने त तिम्रो शिर तिम्रो खुट्टामा झुकेको हुन्छ। मैले त्यो कुरा कहिलेको देखिनँ। भन्दै गर्दाखेरि हातलाई धन्यवाद खुट्टाले किन दियो भन्दाखेरि, धन्यवाद हात, तिमीले म भित्र भएको गुणलाई देखाइदियौ। हो, आज सर्वशक्तिमान परमपिता परमेश्वर आज हामीभित्र भएको गुण देखाइदिनु भएको छ। प्रत्येकमा गुण छ। त्यसैले त आज हामी परमपिता परमेश्वरपट्टि सधैँभरि हाम्रो नतमस्तक रूपमा चाहिँ हाम्रो आशिष, उन्नति, प्रगति दिनेवाला आशिषको भण्डारे पिता परमेश्वरसँग हामी नतमस्तक छौँ, आनन्द छौँ र भन्ने गर्छौँ, पिता तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। किनकि तपाईँले आज हामीलाई यो धरतीमा बाँच्नको लागि, यो धरतीमा आशिषित हुनको लागि अधिकार दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। बरु हामीलाई तँसँग कुकुरको गुण छ भनिदिनु भयो, तर तँसँग ईश्वरीय गुण छ कसैले भनिदिनु भएको थिएन। आज तपाईँ हामीलाई भन्छौँ कि तपाईँमा ईश्वरीय गुण छ, तपाईँलाई ईश्वरले पवित्र मन्दिर बनाउनु भएको छ, त्यो मन्दिरमा ईश्वर वास गर्नुभएको छ। तपाईँ शैतानिक आत्माको खेलाउन होइन। आज हिजोको दिनमा हामी शैतानिक आत्माको खेलाउन बनेका थियौँ। एकचोटि कल्पना गर्नुहोस् त, ती दिनहरूलाई सम्झनुहोस् त। रुँदै र चिच्याउँदै, कराउँदै र चिच्याउँदै हिँड्दै गरेको अवस्थामा हेर्नुहोस् त, तँलाई तेरो घरको कुल बिग्रिएको छ, कुलले तँलाई सत्यानाश गरेको छ भन्दै गर्दाको अवस्थामा हेर्नुहोस्। तँलाई तेरो देवी देवता चढेको छ, तँलाई देवी देवताले दुःख दिएको छ, त्यो अवस्थामा हेर्नुहोस्। हामी तुच्छ बनेका थियौँ। जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ, त्यो दिन हामी उच्च बनाउनु भएको छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। हरेकको आफ्नो आफ्नो ईश्वर थिए, हरेकको आफ्नो आफ्नो ईश्वर थिए। यहाँ म फरक फरक ईश्वर होइन, मलाई फरक फरकमा नखोज, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हे मेरो सन्तान, तँमाथि मेरो आशिष परेको छ, तँ ख्याल ख्यालको होइनस्, तैँले ख्याल ख्यालको नमान आफूलाई। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। आज राजु श्रेष्ठले यहाँ गवाई गर्दै गर्दाखेरि, किनकि रेल भोग्ने त म छु नि, मैले देखेको छु नि, मैले भोगेको छु। राजु श्रेष्ठ सर कुन स्थितिमा आउनुभएको थियो, कुन हालतमा आउनुभएको थियो। शरीरभरि शरीर फोक्सो कुहिएर, फोक्सो कुहिएको पनि डाक्टरले फोक्सोमा प्लास्टिकको पाइप हालिदिइसकेपछि त्यो पाइपले नै बिस्तारै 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 असर गर्दै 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 त्यही पाइपद्वारा फोक्सोको के भयो त, इन्फेक्सन भएको थियो। इन्फेक्सन हुँदा हुँदै त्यो फोक्सोबाट पिप बग्न थालेको थियो। पिपको थैलो बोकेर यहाँ त्यो प्लास्टिकको पाइप राखेर पिपको थैलो बोकेर डुङ डुङते गनाउँदै आउनुभएको थियो। तर परमेश्वरले यो भन्नु भएन कि त गनाउँदै आएको छस्, त पल्लो छेउ बस भन्नु भएन। संसारका मानिसले त गनाएको छस्, त फोहोरी छस्, त गन्दगीमा छस्, त गन्दगी डुबेको छस्, त पर बस भन्नुहुन्थ्यो होला। तर परमेश्वरले त भन्नु भएन, कमसेकम त यो अवस्थामा पनि मलाई खोज्दै आइस, अब तैँले जीवन पाइस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एक दिन गनाउँदै हिँड्नुभयो, वर्षौँ दिन गनाउँदै हिँड्नुभयो, माग्नसम्म बस्नुभयो, छोरालाई ब्लड क्यान्सर, आफूलाई फोक्सो कुहिएको, त्यहाँभन्दा के चाहियो र? तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले हिजो मागेर मागेर बस्नुहुन्थ्यो भने आज दिएर हिँड्ने योग्य बनाउनु भएको छ। हेर्नु त, परमेश्वरमा रहन्छ नि त। पोहोर मात्रै देउसी भैलो सच्चाइ केन्द्र नेपाललाई 5 लाख रुपियाँ दिनुभएको थियो भने यसपालि 6 लाख रुपियाँ दिनुभयो। हिजोको दिनमा मागेर बस्ने बनाएको थियो, आज सच्चाइ केन्द्रलाई दिएर बस्ने योग्य कसले बनाउनु भयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भयो। राजुलाई दिने आशिष मलाई दिनुहुन्न, मलाई दिने आशिष तपाईँलाई दिनुहुन्न। आज हामीलाई दुनियाँ मान्छेले के भन्छ, त्यसले लायो खायो, एउटा कोट लाए पनि त्यसले कोट लायो भन्नुहुन्छ, एउटा सुकिलो सर्ट लायो भने त्यसले सुकिलो सर्ट लायो भन्नुहुन्छ, एउटा बाइक चढ्यो भने त्यसले बाइक चढ्यो भन्नुहुन्छ। हामी भनिरहेका छौँ, यहाँ आएर चिच्याइरहेका छौँ, कराइरहेका छौँ, ए ईश्वरसँग माग्नुहोस् पाउनुहुन्छ भनिरहेका छौँ। तपाईँहरूले हामीले भनेर तपाईँहरूले ईश्वरसँग माग्नु भएको छ, तपाईँले पाउनु भएको छ भने हामीले पाउँदैनौँ र? हामीले पाउँदैनौँ र? हामीलाई ईश्वरले दिनुहुन्न र? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, म तिमीलाई त्यत्तिकै छोड्ने छैन। किनकि जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि मेरा सन्तान, त्यो दिनबाट तिमी माग्नेको सन्तान हुने, तिमी दिनेको सन्तान हुनेछौ। मन त बनाउन, कमसेकम मन त बनाउन। त्यसैले भनिरहेको छ कि त्यसरी म भन्छु कि हिजोको दिनमा हामीले के गर्थ्यौँ, खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउँथ्यौँ, तर तिम्रो हृदयमा ईश्वर छ भन्दा पत्याउने थिएनौँ। आज त म भन्छु खोलाको ढुङ्गामा ईश्वर छैन, तपाईँको हृदयमा ईश्वर छ भन्छु। डम्बर सर आज उठेर नमस्कार गरिदिनु सबैलाई। ईश्वरलाई करोड करोड धन्यवाद। ठ्याक्कै देखेँ मैले उहाँलाई, उहाँको अनुहार यस्तो थिएन। ईश्वरलाई करोड करोड धन्यवाद। उहाँको गवाई सुन्नै पर्छ, यो चोटि नभए अर्को शनिबार भने उहाँको गवाई राख्नेछौँ हामीले। ए प्रकाश, त बाहिर निक्ली, तेरो चिलबिल बनाउने हो हामीले आज। त कहाँ छस्? तँलाई मार्नको लागि त हामीले ठुला ठुला फलामका झिरहरू तयार गरेको थियौँ, तेरो मुटुमा रोपेर मार्ने भनेर, तर सकिएन नि। तर उहाँ बोल्नु भएको त उहाँ कति निर्दोष, कति राम्रो हुनुहुँदो रहेछ। आज उहाँलाई देख्दाखेरि, अनुहार देख्दाखेरि नि यस्तो, त्यो बेलामा त कालो न कालो ठुटो जस्तो हुनुहुन्थ्यो, तर आज हेर्नुहोस् त भर्खरै ब्युटी पार्लर गरेर आएको जस्तो मान्छे देख्यो। ह्यान्डसम पार्लर भन्यो भने त अझ कमले सुन्नुभएको, ब्युटी पार्लर धेरैले सुन्नु भएको छ। त्यति राम्रो हेर्नु त अनुहारमा चमक हेर्नु त, अनुहार हेर्नुहोस् त गोरो हो। हाम्रो परमेश्वरको आशिष परेको एउटा डम्बर सर पनि हो। छिट्टो समयमा उहाँले छिट्टो विश्वास गर्नुभयो। भन्नुहुन्छ मलाई, सर पहिला त मैले विरोध पनि गर्थेँ सच्चाइलाई, यति विरोध गर्थेँ नि सच्चाइ गरेर आएको मान्छेलाई त पिटिहालौँ कि लुछिहालौँ जस्तो हुन्थ्यो मलाई। भन्नुहुन्थ्यो, सर हजुर त्यो विरोध तपाईँले गरेको होइन, तपाईँभित्र भएको शैतानिक आत्माले गरेको हो। आज हेर्नुहोस् त, अब आज उहाँले भन्नुहुन्छ ईश्वर त महान हुनुहुँदो रहेछ, मलाई काम गर्नु भने तँलाई पनि काम गर्छ है हिँड भन्नुहुन्छ। कसलाई? उहाँको साथीलाई। त्यसैले किनकि परमेश्वरमा जस्तो विश्वास गर्नुहुन्छ, उहाँ आउनुभयो, छिट्टो विश्वास गर्नुभयो, छिट्टै पाउनुभयो, छिट्टै पाउनुभयो। उहाँले ढिला विश्वास गर्नुहुन्थ्यो, ढिला पाउनुहुन्थ्यो। हामी डम्बर सरको जस्तै मन कतिले बनाउने त? अब डम्बर सरको जस्तै छिट्टो कसले विश्वास गर्ने त? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हाम्रा पिता महान हुनुहुन्छ। हामीले त्यत्तिकै महान भनेका होइनौँ, त्यत्तिकै महान भनेका होइनौँ। अर्को एकजना सर पनि हुनुहुन्छ हाम्रो यहाँ, दीपक सर हुनुहुन्छ। दीपक सर उठेर नमस्कार गरिदिनुहोस्, नमस्कार गरिदिनुहोस् उठेर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। बस्नु होला प्लिज, बस्नु होला। आज कोट प्यान्ट र अनि सर्टमा अनि त्यो कालो ढाका के अरे कालो टोपी लाएर देख्दाखेरि यस्तो सुकिलो मिकिलो, पहिला कस्तो हालतमा आउनु भएको थियो थाहा छ उहाँ? एउटा नगरपालिकाले कि जिल्ला प्रशासन कार्यालयले एउटा मागेर खाने प्रमाणपत्र दिनुभएको थियो उहाँलाई। तैँले केही गर्न सक्दैनस्, तेरो उपचार पनि छैन, अब त मर्ने होस्, जति बाँच्छस् त्यति मागेर खा है तैँले चाहिँ भनेर एउटा प्रमाणपत्र एउटा सम्बन्धित निकायले दिएको थियो। माग्ने क्रममा यहाँसम्म आइपुग्नु भयो माग्दै माग्दै। यो गवाईको रूपमा भनेको छु सर, अन्यथा नसोचिदिनु होला, किनकि यस्तै गवाईले हाम्रा धेरै मन उठेकाहरू धेरै छन् र मैले भनेको छु। अन्यथा सोच्नुहुन्छ भने म भन्दिनँ फेरि, होइन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। पोखरामा माग्दै माग्दै आउनुभयो ईश्वर, आज पैसा माग्दै आउनु भएको छ, कुनै दिन तपाईँको आशिष माग्दै आउनुपर्छ भनेर मनले भने, उहाँलाई भनिनँ। त्यो समय मैले भने भने म गलत हुन सक्छु, मलाई यहाँ पैसा चाहिएको छ, उसले के माग भनेको छ भन्नुहुन्थ्यो फेरि।
हैन? पिता, यो मान्छेलाई तपाईँले उठाउनुपर्छ है पिता। मागेर हिँड्ने त यो भित्रको शैतानिक आत्माले बनाएको हो नि। माग्दै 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 कता नारायणतिर पुग्नु भएछ। नारायण पुगेपछि तँ यस्तो गर्छौ सुतो पिटपाट पनि गरेछन्, खोसेर च्यातचुत गरेछन्, त्यही माग्ने भाँडा पनि छैन, अब कहाँ जाने, त्यही माग्ने कुरा पनि छैन। त्यसपछि कताडा कताडा ईश्वरको राज्यमा आउनुभयो, कस्तो तरिकाले आउनु भएको थियो होइन। आज देख्दाखेरि मलाई यस्तो हिरो लाग्छ, मलाई सबभन्दा हिरो हाम्रो दीपक सर लाग्छ होइन। आउनुभयो माग्दै ईश्वरसँग हिजो मान्छेसँग माग्नुहुन्थ्यो, आज ईश्वरसँग माग्नुभयो। आज यति तपाईँलाई भाँडा माझ्ने सेम्पू साबुन चाहिन्छ भने, कपडा धुने सेम्पू साबुन चाहिन्छ, झोल साबुनको फ्याक्ट्री खोलेर बस्नु भएको छ आज। हिजो मागेर हिँड्नु भएको थियो, आज मलाई एउटा भिजिटिङ कार्ड दिनुभएको छ उहाँले। सर हजुर, मैले अहिले यो फ्याक्ट्री खोलेको छु है, तपाईँलाई कसै चाहिएको छ भने हेर्नुहोस् त, हाम्रो पिताले मालिक बनाउन चाहनुहुन्छ, हाम्रो परमेश्वरले आशिष दिन चाहनुहुन्छ, हाम्रो परमेश्वरले बढाउन चाहनुहुन्छ, तर शैतानले लडाउन चाहन्छ। लडेको लडै नहुनुहोस्, एकचोटि लडाउला, दुईचोटि लडाउला, यति नारायणहाटमा गएर त्यो मागेर त्यो जुन सर्टिफिकेट दिनुभएको थियो नि त्यो नच्यातिदिएको भए सायद उहाँले पनि ईश्वरमा विश्वास गर्नुहुन्थेन होला। त्यो पनि ईश्वरको योजना थियो, च्यातेर फालिदिए, त्यसपछि तँलाई यहाँ देख्न नपरोस् भाग भनेर भगाइदिए। भगाएको थिएन नि, त्यो त ईश्वरको राज्यमा आउनुको लागि थियो। ईश्वरको राज्यमा आउनुभयो। आज उहाँलाई कसले भन्छ? ल हेर्नुहोस् त एकचोटि, हेर्नुहोस् त एकचोटि, उहाँको टोपी लगाई हेर्नुहोस्, उहाँको सर्ट लगाई हेर्नुहोस्, अहिले कोट लगाई हेर्नुहोस्, आनन्द साँच्चै नै फ्याक्ट्रीको मालिक जस्तो देखिनु भएको छैन त? हिजो कहाँ हुनुहुन्थ्यो यस्तो? हुनुहुन्थेन नि। हो, त्यसैले सच्चाइ केन्द्र नेपाललाई आज मानिसहरूले मेरो घरमा त बाइबलले राख्नुहुन्न, बाइबल च्यातेर फालिदिए, मलाई यस्तो गरे उस्तो गरे, मैले धेरैबाट सुन्छु। बाइबल किन फ्याँक्नुहुन्छ थाहा छ? बाइबलमा एउटै कुरा लेखाएको छ, त्यो हेर्नु होला। तैँले चोरी नगर्नु। चोरी गरिराखेको मान्छेलाई बाइबल देखेर रिस उठ्छ, किन लेखा त्यहाँ चोरी गर्नु, मैले त मेरो काम त चोरी गर्नु थियो, यहाँ चोरी गर्नु नगर्नु भनेर रहेछ, फालिदिन्छन्। तैँले बेविचार नगर्नु, बेविचार गरिराखेको मान्छेलाई त्यो बाइबल देखेपछि रिस उठ्छ, फालिदिनुहुन्छ। के मैले त बेविचार गर्थेँ, यो किन बेविचार लेखेँ यहाँ? तैँले कसैको विरुद्ध नबोल्नु, ए मैले त हरेकको विरुद्ध बोल्नुपर्छ, तैँले यहाँ किन लेखे? त्यस्तै फटा, त्यस्तै बदमास मान्छेले हो बाइबललाई फ्याँक्ने, परमेश्वरलाई तुच्छ बनाउने। असल मानिसहरूले त परमेश्वरलाई त प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मसँग रहनेहरूले प्रशस्तसँग फल फलाउनेछन्। आज फल फलेका छैन? फल फलेका छैन? 100% फल फलेका छन्। यो गवाही हो। जिन्दगीमा हाम्रो योभन्दा ठुलो गवाही संसारमा कहीँ पनि हुँदैन, कसैले पनि छैन। आऊ आऊ, जति हुन्छ घर पनि बेचेर ल्याऊ, जग्गा पनि बेचेर ल्याऊ, सुन चाँदी पनि बेचेर ल्याऊ, सकिया दिन आफ्नो बाटो लाएर जाऊ। तर परमेश्वरले त्यो कहिल्यै भन्नु भएन, तिमी जग्गा बेचेर ल्याऊ, घर बेचेर ल्याऊ, सुन बेचेर ल्याऊ, सकिया दिन उसो लाऊ, बाटो लाएर जाऊ भन्नु भएन। हे निर्दोष मन भएकाहरू, हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाऊ भन्नुभयो। यही फरक छ, यही फरक छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। विश्वको हरेक कुनाबाट सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि अहिले मलाई फोन आएको थियो, सर हजुर हामी यो टिकटक लाइभमा पनि जोडेका हुन्छौँ दीपक सरबाट, हाम्रो चाहिँ हामी पनि तपाईँले हेरिरहेको हुन्छौँ है सर हजुर भन्नुभएको छ। विश्वभरिबाट युट्युब टिकटक लाइभमा जोडेर बसिरहनुहुने तपाईँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा भरिपूर्ण आशिष आओस्, उन्नति रहोस्, प्रगति रहोस्। जागिर पाइन भनेर तडपिन नपरोस्, भिसा लागेन भनेर दुखी मन हुन नपरोस्, अनि शैतानिक आत्माको कुनै पनि षड्यन्त्रहरूबाट त्यो जुन पनि षड्यन्त्र छन् भने ती षड्यन्त्र मसीहमा दूर भइसक्यो। र जति पनि परदेशमा रहेर मन दुःख दुखी मनहरू हुनुहुन्छ, दुःख पाउनु भएको छ, काम पाउनु भएको छैन, स्यालेरी पाउनु भएको छैन, असाध्यै पीडामा हुनुहुन्छ भने पनि परमपिता परमेश्वर आजै भन्नुहोस् कि पिता तपाईँले सबकुछ गर्न सक्नुहुन्छ, तपाईँले मेरो जीवनमा काम गरिसक्नुभयो। यो मन बनाउनुहोस्, तपाईँले उद्धार पाउनुहुन्छ। र जति पनि घरदेश भएर परदेश हुनेहरूमा पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। र हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, ईश्वरसँग सधैँ मन लागिरहोस्। अनि ती दुई आँखामा रोग अनि शोकका, कष्टका, दुःखका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु।